दिनदेखि चाहिँ अधिकार गर्न सुरु गर्छ। अनि कसरी अधिकार गर्ने हो बोलेर? शैतान यति बाठो छ कि हामीलाई के गर्न दिँदैन, बोल्न दिँदैन। विश्वासीहरूको मुखलाई चाहिँ बन्द गरेको देखिएको छ। के बोल्न दिँदैन? वचन बोल्न दिँदैन, मुख बन्द गरिदिएको। किन उसले वचन बोल्यो भने, हामीले जब वचन बोल्न सुरु गर्छौँ, परमेश्वर आत्माले काम गर्न सुरु गर्नुहुन्छ, स्वर्गदूतले काम गर्न सुरु गर्नुहुन्छ। अनि शैतानले थाहा छ कि यसले वचन बोल्यो भने परमेश्वरले काम गर्नुहुन्छ, स्वर्गदूतले काम गर्नुहुन्छ, त्यस कारण वचन बोल्नदेखि के गरिरहेको छ, रोकिरहेको छ। हाम्रो परमेश्वरले वचन बोलेर सबै कुरालाई बनाउनु भयो। अनि पहिलाका सेवकहरूले वचन बोलेर नि उनीहरूले अधिकार गरे। अहिलेको समय, अहिले जो सेवकहरू हुनुहुन्छ एकदम हाई लेभलमा सेवा गरिरहनु भएको छ, अभिषेकमा उभिएर उहाँहरूले कसरी गर्नुभयो? वचन बोलेर, अधिकार साथ चाहिँ वचन बोलेर। मेरो मुखबाट निक्लेको वचन चाहिँ के हुन्छ, पुरा हुन्छ भन्ने उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि जसरी परमेश्वरबाट मुखले निक्लेको वचन चाहिँ पुरा हुन्छ, त्यसरी मेरो मुखबाट निक्लेको वचन पनि त्यो पुरा हुन्छ भन्ने कुरा लिएर चाहिँ यो वचनलाई चाहिँ विश्वास गरी लिएर चाहिँ बोल्न सुरु गरेको कारणले गर्दाखेरि के गर्न थाले, उनीहरूले अधिकार गर्न थाले हरेक कुरामाथि। मैले जुन दिन थाहा पाएँ कि मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा लिएर म सँगसँगै भन्नु, मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ।
मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ।
तपाईँ र मैले विश्वास गरेको परमेश्वर के हुनुहुन्छ अरे?
जीवित हुनुहुन्छ।
तर हामीले मान्न सकिरहेको हुँदैनौँ। कति दुःख लाग्दो कुरा। हिजो म प्रार्थना गर्दै गइरहेको थिएँ त, त्यो मेरो ससुरा पनि पर्नुहुन्थ्यो, ठुलो बहिनी। अनि मैले उहाँलाई उत्साह दिँदै गर्दाखेरि एउटा शब्द आयो मलाई प्रार्थना, यो शब्द चाहिँ बताउने भनेर। तपाईँले एउटै काम गर्नुहोस् कि तपाईँ जहाँ जाँदाखेरि पनि, तपाईँ सुत्दा उठ्दा हिँड्दा खाना खाँदा जुन ठाउँमा गए तापनि येशू तपाईँ मेरो साथमा हुनुहुन्छ, धन्यवाद प्रभु येशू, तपाईँले मलाई कहिल्यै पनि छोड्नु भएको छैन, कहिल्यै पनि त्याग्नु भएको छैन भन्ने शब्द मात्र चलाउनुहोस्। लिएर जाउँ, मैले त्यो शब्द मबाट आयो। अनि त्यो शब्द भन्दै गर्दाखेरि चाहिँ यस्तो परमेश्वरको बाक्लो उपस्थिति त्यो ठाउँमा यस्तो तरिकाले उपस्थिति आयो नि। अनि मलाई एउटा शब्द के दिनुभयो भन्दाखेरि मेरो बच्चालाई लिएर जसरी मेरो बच्चा भर्खर बोल्ने सुरु गर्यो, बाबा बाबा गऱ्यो भने मलाई कति धेरै खुसी लाग्छ कि मेरो बच्चा चाहिँ मलाई बाबा भन्न सुरु गर्यो भनेर। त्यसै जब एउटा विश्वासीले विश्वासको कदमलाई सुरु गर्छ, जब विश्वास गर्न थाल्दछ, तब चाहिँ परमेश्वर यति खुसी भएर चाहिँ काम गर्न सुरु गर्नु हुँदो रहेछ कि। त्यही एउटै शब्द चलाएँ मैले कि तपाईँले जहाँ गए तापनि जुनसुकै अवस्थामा पनि येशू तपाईँ मेरो साथमा हुनुहुन्छ, धन्यवाद, तपाईँले मलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। त्यो शब्द चलाउँदाखेरि परमेश्वरको बाक्लो उपस्थिति चाहिँ त्यो ठाउँमा आयो। विश्वास गर्नु चाहिँ अति महत्त्वपूर्ण छ। कहिले विश्वास गर्ने? समस्या आयो हाम्रो जीवनमा, वचनले काम नगरेको चाहिँ त्यही समस्या भएको बेला चाहिँ हामीले चाहिँ यो नगरेको कारणले गर्दाखेरि चाहिँ विश्वास गर्न नसकेको कारणले वचन के भइरहेको छ, तपाईँ र मेरो जीवनमा पुरा हुन चाहिँ सकिरहेको छैन। आदमलाई जब प्रभुले चाहिँ संसारमा बनाउनु भयो, पृथ्वीमा अधिकार गर्नुको लागि बनाउनु भयो। गल्ती गरेको कारणले आदमले अधिकार गुमाइ पठायो, अनि त्यसले शैतानको हातमा गयो। फेरि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँले शैतानबाट अधिकार खोज्नुभयो। त्यसपछि कसलाई दिनुभएको छ अरे अधिकार? हामी मण्डलीलाई दिनुभएको छ। अनि येशूले अधिकार गर्नुभयो भने हामी येशूबाट जन्मेको घराना भएको कारणले गर्दाखेरि जसरी येशूले अधिकार गर्नुभयो त्यसरी हामीले पनि अधिकार गर्न सक्छौँ। किन हामी आदमबाट जन्मेको, आदमबाट आएको घराना होइन, हामी येशूबाट आएको घराना, येशूबाट जन्मेको चाहिँ व्यक्ति हो। त्यसै आदमबाट आएको घरानाले अधिकार गर्न सक्दैन भने तर येशूबाट आएको अधिकार येशूबाट जन्मेको व्यक्तिले चाहिँ के गर्न सक्छ? अधिकार गर्न सक्छ। किन येशूले के गर्नुभयो? अधिकार गर्नुभयो। आदमले अधिकार गर्न सुरुमै गुमाइ पठायो। त्यस कारणले गर्दा अहिले संसारमा थुप्रै मान्छे छ, उनीहरूले हो शैतानमाथि अधिकार नगर्न सक्छ, तर हामी त अलग गरिएको व्यक्ति हो नि त। त्यस कारण हामीले अधिकार गर्नुपर्छ। कसरी गर्ने? अघि मैले तपाईँलाई वचन बोलेर, विश्वास गरेर वचन। अब के कुरामाथि अधिकार गर्ने? चिन्तामाथि, फिक्रीमाथि, डरमाथि, त्रासमाथि, होइन, के के छ आफ्नो जीवनमा त्यो कुरामाथि अधिकार गर्नु पर्यो। रिस, हरेक कुरा के छ, ईर्ष्या, डाहा, त्यो कुरालाई जबसम्म हामी जित्न सक्दैनौँ नि तबसम्म हामी के हुन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। जसले यी कुरामाथि विजय प्राप्त गर्छ, यी कुरालाई जित्छ, तब मात्र उसले के गर्न सुरु गर्छ, विजयको जीवन जिउन सुरु गर्छ। हामी किन छौँ संसारमा? अधिकार गर्नको लागि। कहिलेदेखि सुरु गर्ने? आफूदेखि सुरु गर्ने। अब त्यो त 2000 साल पहिले येशूले त गरिसक्नुभयो, उहाँले पुरा गरिसक्नुभयो। जिम्मा कसलाई दिनु? तपाईँ हामीलाई दिनुभएको छ। त्यसकारण अरू कुरामाथि अधिकार गर्नुभन्दा पहिला को माथि गर्नु पर्यो? आफूमाथि गर्नु पर्यो। आफूमा भएको सबै कमजोरीमाथि अधिकार गर्नु पर्यो। चिन्ता फिक्रीहरू, वचनले के भन्छ त्यो विषय लिएर, चिन्ताको विषयले के भन्छ, फिक्रीको विषयले के भन्छ, डरको विषयले के भन्छ, रोगको विषयले के भन्छ, ईर्ष्या डाहा रिसको विषयले के भन्छ, तितोपन्नीको यो कुरा लिएर के भन्छ, त्यो अनुसार के गर्नु पर्यो? हामी वचनलाई दाबी गरेर चाहिँ आफूले चाहिँ के गर्नु पर्यो? भेट्टाउनु पर्यो। हामीले जब सास भित्र लग्दछ, अक्सिजन भित्र जान्छ होइन, अनि जब हामीले बाहिर सास फ्याँक्दछौँ कार्बन डाइअक्साइड बाहिर निक्लिन्छ। जब हामीले हामीभित्र चाहिँ वचनलाई भित्र राखिकन वचनमा भएको प्रतिज्ञालाई भित्र राखी भित्र भएको सबै खराबी कुराहरू के हुँदो रहेछ, बाहिर निक्लेर आउँदो रहेछ। र हामीले वचनलाई नराखेको कारणले के भइरहेको छ, खराबी कुरालाई हामीले भित्र के गरिरहेको छ, अधिकार चाहिँ गर्ने काम गरिरहेको छ। त्यस कारणले गर्दा सुरु के गर्नु पर्यो, वचनलाई चाहिँ हामीभित्र चाहिँ अधिकार गर्ने वचनलाई चाहिँ गर्नु पर्यो। ल हुन्छ, प्रभुलाई महिमा भएको होस्। अब हामी वचन पढ्न जाँदैछौँ। यो वचन चाहिँ नि मलाई यो चितवनमा वचन बोलिरहेको बेला चाहिँ प्रभुले दिनुभएको प्रकाश हो यो वचन। अनि जब यो वचन प्रभुले मलाई दिनुभयो अनि यति आशिषित भएँ म आफै आफै। जब हामी आशिषित हुन्छौँ त्यो वचन चाहिँ अरूको लागि आशिषको कारण हुन्छ र प्रभुको वचन चाहिँ सबैले के छ, आशिषित छ। येशू ख्रीष्ट संसारमा नाश गर्न होइन, बचाउन आउनुभएको हो। उहाँले यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ कि त्यो प्रेमलाई हामीले कल्पना गरिए पनि कहिल्यै पनि बुझ्न सक्दैनौँ। हामी जति बयान गरे तापनि उहाँको प्रेमलाई हामी जति कोसिस गरे तापनि के छ भन्दाखेरि यति गहिरो छ कि आकाशलाई नाप्न सकिँदैन होइन, समुद्रको गहिराइलाई नाप्न सकिँदैन, पृथ्वीको होइन फराकिलोलाई नाप्न सकिँदैन। यो कुरा त गर्न सकिँदैन भन्दाखेरि झन् परमेश्वरको प्रेम चाहिँ कति छ भन्ने कुरा लिएर त्यसलाई हाम्रो समाजमा त पुरै बाहिरको कुरा हामी जति कोसिस गरेर थाहा पाउन खोजे पनि असम्भवको कुरा हो। त्यो प्रेमले चाहिँ उहाँले के गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। कसैले मेरो बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएको हुँ। आमेन।
आमेन।
अब यहाँ के कुरा लिएर येशूले बताएको कुरा पाउँदछौँ भन्दाखेरि उहाँले संसारमा किन आउनु भएको हो रे भन्दाखेरि न्याय गर्न होइन, तर के गर्न आएको रे, बचाउन आएको हो। अहिले संसारमा थुप्रै मानिसहरूले गल्ती गरिरहेको छ, भुल गरिरहेको छ। कहिलेकाहीँ हामी क्रिस्चियन पनि कहिलेकाहीँ हाम्रो जीवनमा गल्ती भुलहरू हुन पुग्दछ। अब यो वचनको अर्थ हामी के कुरा बुझ्छौँ भन्दाखेरि किन चाहिँ उहाँले नाश गर्नु हुँदैन त? कहिले लाग्छ नि त होइन, फल्नाले कति गल्ती गर्छ, यति धेरै गल्ती गर्छ, उसको जीवनमा उसले गरेको गल्ती अनुसार त उसले त दण्ड पाउने हो नि त भन्ने कुरा हुन्छ नि त। तर यहाँ वचनले के भन्छ भन्दाखेरि किन भन्दा उहाँ न्याय गर्न आएको होइन, उहाँ दण्ड दिन आएको होइन, तर के गर्न आएको रे, बचाउन आउनुभएको हो। शरीर सँगसँगै केलाई बचाउन? आत्मालाई बचाउन, अनन्तको आत्मालाई बचाउन आउनुभएको हो। अनि परमेश्वरलाई के कुरा थाहा छ भन्दाखेरि चाहिँ हामी मानव जातिको आत्मालाई बचाउनको लागि पनि त्यो समयसम्म चाहिँ समय छ जबसम्म चाहिँ हामी संसारमा के छौँ, शरीरमा छौँ, तबसम्म मात्र हाम्रो आत्मालाई के गर्न सक्नुहुन्छ, उहाँले बचाउन सक्नुहुन्छ। हाम्रो शरीर नाश भयो भने त के हुन्छ, हामी पापमै अथवा उहाँलाई विश्वास नगर्दै बितिहाल्यौँ भने अनन्तको हामी कहाँ जान्छौँ, नरकमा जान्छौँ। अनि त्यहाँबाट अब परमेश्वरले जति चाहेर पनि बचाएर चाहिँ ल्याउन सक्नुहुन्न, किनभने उहाँले नै राखेको के हो, नियम हो, उहाँले नै बनाएको नियम हो। त्यस कारणले उहाँले त्यो गर्न सक्नुहुन्न। एकजना व्यक्तिले भन्नुहुन्थ्यो दर्शन देख्दाखेरि, जब चाहिँ उहाँले नरकमा जानुभएछ अनि एकजना व्यक्तिलाई सोध्नु भएछ, तैँले एउटा कुरा मसँग माग, म तँलाई भन्छु, तैँले माग भनेपछि तैँले मसँग के कुरा माग्छस् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई भन्नुभएछ। त्यो व्यक्तिले भनेछ, एक मिनट मलाई चाहिँ दिनुहोस्, एक मिनट म पृथ्वीमा जान पाऊ भन्नुभएछ उहाँले। एक मिनट म संसारमा जान चाहन्छु, एक मिनट दिनुहोस् मलाई भन्नुभएछ। अनि त्यसपछि उहाँले सोध्नुभएछ, किन तँलाई एक मिनट चाहियो, पृथ्वीमा किन जान चाहन्छस् भन्दाखेरि उसले के भनेछ भन्दाखेरि, पृथ्वीमा गएर चाहिँ के गर्न चाहिँ सक्छु मैले, पश्चाताप गरेर अनि आफ्नो पापलाई स्वीकार गरेर चाहिँ स्वर्ग जानको लागि त्यहाँ चाहिँ के छ, मौका छ, त्यहाँ चाहिँ समय छ। अनि त्यस कारणले गर्दा म एक मिनट चाहिँ पृथ्वीमा जान चाहन्छु भनेर त्यो चाहिँ रोइछ, कराएछ। त्यस कारणले गर्दा येशू ख्रीष्टले संसारमा किन मर्न दिनुभएको छैन गल्ती गर्दाखेरि? मैले तपाईँलाई भने, किन भन्दाखेरि जति गल्ती गरे पनि, भुल गरे पनि उहाँलाई थाहा छ कि यसलाई बचाउने भनेको समय चाहिँ संसारमा रहन्जेल मात्रै हो। यो फल्नालाई बचाएर यो गल्ती भुल जति गरे तापनि, जति पाप अधर्म गरे तापनि मेरो समय चाहिँ यो संसारमा रहन्जेल मात्रै यसलाई म बचाउन सक्छु भन्ने उहाँको चाहिँ त्यो कुरा भएको कारणले, त्यो कुरा उहाँले थाहा पाएको कारणले गर्दा गल्ती गर्दै गर्दा पनि उहाँले के गर्नुभएको छैन, सजाय दिनुभएको छैन। किनभने उहाँ के गर्न आउनुभएको अरे, बचाउन आउनुभएको, अनि शरीरलाई र आत्मालाई बचाउन आउनुभएको। अनि त्यस कारणले गर्दा उहाँलाई थाहा छ कि एक दिन चाहिँ यो छोराले मलाई के गर्छ, बुझ्छ, यो छोरीले मलाई बुझ्छ, एक दिन चाहिँ यो छोराले मलाई थाहा पाउँछ, एक दिन चाहिँ यो छोरीले थाहा पाउँछ भनेर चाहिँ त्यो कुरा थाहा छ। हामीले हेऱ्यौँ बाइबलमा पावलकै जीवनलाई हेरौँ, यदि पावलले त्यस्तो गल्ती गर्दै गर्दाखेरि होइन, ऊ चाहिँ त्यस्तो गल्ती गर्दै गर्दा उसले चाहिँ त्यही समय उहाँले नष्ट गरिदिएको भइदिए के हालत हुन्थ्यो होला? ऊ त अनन्तको नरक कुण्डमा जान्थ्यो। अनि यति अहिलेको जुन काम भइरहेको छ पावलको जीवनद्वारा, त्यो काम पनि के हुन्थ्यो, हुन्थ्यो। तर परमेश्वरलाई थाहा थियो कि एक दिन यो व्यक्तिले चाहिँ के गर्छ, परिवर्तन हुन्छ, एक दिन चाहिँ यो व्यक्तिले मलाई विश्वास गर्छ, यो व्यक्तिको जीवनबाट यस्तो काम चाहिँ एक दिन म गर्छु भन्ने कुरा प्रभुले देख्नु भएको थियो, प्रभुले थाहा थियो। अनि त्यस कारणले गर्दा उहाँले के गर्नु भएन, नाश गर्नु भएन, किनभने उहाँ चाहिँ के गर्न आएको, बचाउन आएको कारणले। त्यस कारणले गर्दा तपाईँ र म पनि संसारमा न्याय गर्नको लागि छैनौँ। हाम्रो येशूले त न्याय गर्नु भएन भने, हाम्रो येशूले त दण्ड दिनु भएन भने तपाईँ र म चाहिँ को जसले चाहिँ दण्ड दिन सक्छौँ, न्याय गर्न सक्छौँ? बाइबलले के भन्छ? क्षमा दिएको के हुनेछ? क्षमा हुनेछ। न्याय गर्ने तिमीहरू न्याय हुनेछ, दोष लगाइकन तिमीहरू के हुनेछ? दोष लगाइनेछ। अनि त्यस कारणले गर्दा येशू ख्रीष्ट संसारमा बचाउन आउनुभयो। त्यस कारणले उहाँलाई थाहा छ कि यो व्यक्तिले एक दिन चाहिँ म बचाउँछु, एक दिन चाहिँ यो व्यक्ति बच्छ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले पनि, तपाईँ र म रहन्जेल अनि अरू व्यक्तिलाई हेर्दाखेरि ती व्यक्तिहरूलाई हामी, तपाईँ र मैले नि सक्ने कोसिस चाहिँ के हो, बचाउने काम चाहिँ हामी गर्नुपर्छ। अनि त्यसैको लागि नै हामीले संसारमा के गर्नुभएको छ, राख्नुभएको छ। उहाँले यदि न्याय गर्न आएको भइदिए क्रुसमा है, म अचम्म लाग्छ कि उहाँको प्रेमलाई सम्झिँदाखेरि जुन व्यक्तिहरूलाई उहाँले अवश्य सबै नभए कोही कोही त थियो नि, त्यो क्रुसमा झुन्ड राखेर यसलाई क्रुसमा झुन्ड मारो भन्दाखेरि उहाँले निको पारेका व्यक्तिहरू कोही कोही त थियो होला त्यहाँ। तर के भन्दैछ, जसलाई उहाँले खुवाउनु भयो, जसलाई उहाँले निको पार्नुभयो, दृष्टि दिनुभयो, उहाँ त्यस्तो ती व्यक्तिको प्रति, जो व्यक्तिप्रति उहाँले चाहिँ असल कार्य गर्नुभयो, ती व्यक्तिले यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग भन्दाखेरि उहाँको हृदय कस्तो भएको थियो? न्याय गर्न आएको भए उहाँले के गर्नुपर्थ्यो? माथि आगो भसालेर बस्नुपर्थ्यो। तर उहाँलाई थाहा थियो कि न्याय गर्नु होइन, बचाउनु। त्यस कारणले उहाँले के गर्नुभयो? रोटी काटेर दुवैजनाले बाँडेर। त्यस कारणले गर्दा तपाईँ र मैले जब त्यो कुरालाई सुरु गर्छौँ, तब तपाईँ र मेरो जीवन ख्रीष्टको जीवन भने कहाँबाट सुरु गर्छ? एकजना व्यक्तिले भन्नुहुन्थ्यो, संसारमा दुईटा सेवकाई छ, एउटा बचाउने सेवकाई छ, एउटा नाश गर्ने सेवकाई छ। बचाउने सेवकाईले के गर्छ भन्दाखेरि कहिले पनि दोष लगाउँदैन, तर नाश गर्ने सेवकाईले दोष लगाइ हेर्छ, फल्ना यस्तो उस्तो यताउता गर्ने। त्यस कारणले गर्दा हो हामीमा कमजोरी छ, कहिलेकाहीँ हामीहरू गल्ती गरिबस्दछौँ, हामी एकअर्का कोही पनि सिद्ध छैन। तर जब हामीले न्याय गर्न सुरु गर्छौँ, हामीमा प्रभुको अनुग्रह के हुन्छ? घट्न सुरु गर्छ। हामीले त अनुग्रह पाएको छौँ नि त। म आफ्नो व्यक्तिगत जीवनमा मैले धेरै कुराहरू थाहा पाएको छु। जब म न्याय सुरु गर्छु, फल्ना यस्तो उस्तो भने ममा भएको प्रभुको अनुग्रह के घटेको फिल गर्छु। किन म पनि त्यही गल्तीमा हिँडेको, म पनि त्यही पद त्यो चाहिँ हिजोको दिनमा मैले धेरै होइन जाँड रक्सी खाने गर्थेँ, विभिन्न कुरा लिएर त्यो गर्ने गर्थेँ। त्यो समय प्रभुले मलाई न्याय गर्नुभयो, प्रभुले मलाई सजाय दिनुभयो। कस्तो अवस्थाबाट मैले कतिचोटि कोसिस गरेँ, कति प्रयास गरेँ, तर कहिले पनि सकेन। यदि प्रभुले त्यो दिन नै मलाई नष्ट गरिदिएको भए आज यो ठाउँमा म आएको हुने थिएन। र प्रभुले यो ठाउँलाई देख्नुभएको थियो। र त्यो समयमा कति गल्ती गरेँ, प्रभु क्षमा दिनुहोस् भन्दै फेरि गल्ती गरेँ, क्षमा दिनुहोस् गर्दै, तर प्रभुले के गर्नु छोड्नु भएन, बचाउने काम छोड्नु भएन। त्यसै अहिले यो अवस्थामा म आएँ। त्यतिखेर नाश गरिदिएको भए आत्मा पनि नरक जान्थ्यो अनि सधैँभरिको लागि जान्छ। तर प्रभुले यो दिनलाई देख्नुभएको थियो। र हामी मानवले के देख्छौँ? वर्तमानलाई देख्छौँ तर भविष्य देख्दैनौँ। तर प्रभुले के देख्नु भएको छ? तपाईँ हाम्रो भविष्यलाई देख्नु भएको छ। भोलिको दिनमा यो छोरी यो काम गर्छ, यो छोराले यो काम गर्छ, यो ठाउँद्वारा चाहिँ त्यो काम गर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट संसारमा के गर्न आउनुभयो? बचाउन आउनुभयो। नरक कति डरलाग्दो छ हामी सबैलाई थाहा छ। लाजरस र धनी मान्छेको जीवनलाई हेर्नु त्यो के भनेको छ? चाहना गरेको छ, पिता अब्राहम त्यहाँ म आउन चाहन्छु, लाजरस त्यहीँ पठाइदिनुहोस् भन्दा के गर्नु होला? न यहाँबाट त्यहाँ तल उही जान सक्छ, न त्यहाँबाट उही माथि आउन सक्छ। त्यो भन्दाखेरि उसले थाहा गर्छ, अब मेरो समय त सकिन्छ, अब त म जति चाहेर पनि म यो ठाउँबाट निक्लिन सक्दो रहेनछु, यो ठाउँबाट अब म निक्लिन सक्दो रहेनछु, अब मेरो सधैँभरिको अनन्तको लागि घर चाहिँ यही हो भनेर उसले प्रभुलाई थाहा भयो। त्यो समय उसले के गर्यो? पृथ्वीमा उसको दाजुभाइलाई सम्झ्यो। मलाई कहिले कहिले लाग्छ दाजुभाइमा कहिले झगडा हुन्छ होला, हुन्छ नि कसै कसैको। तर त्यो समय ती कुरा मेरो विचार मात्रै, फेरि त्यहाँ फेरि कसै फेरि पनि बोल्छ होला, मेरो विचार मात्रै। तर उसले त्यो समयमा दाजुभाइको विषयले गर्दा नराम्रो कुराले सम्झेन, तर के कुराले सम्झ्यो कि मेरो दाजुभाइ चाहिँ बाँच्नुपर्छ यो ठाउँमा आएर। किन्तु नरकको पीडालाई उसले के गरेको थियो? महसुस गरेको थियो। त्यस कारण त्यो समय उसले भन्छ, मेरो दाजुभाइ चाहिँ बाँच्नुपर्छ, पठाइदिनुहोस् लाजरसलाई भनेर त्यो कुरा पठाएको हुन्छ। त्यो प्रभु येशूलाई त्यो कुरा थाहा छ, नरक कति डरलाग्दो छ भनेर। त्यही भएर चाहिँ पृथ्वीमा गल्ती गर्दै गर्दाखेरि उहाँले न्याय गर्नुभएको छैन, सजाय दिनुभएको छैन। किन थाहा छ कि यसको शरीरलाई नाश गरी पाप गर्दै गर्दा नष्ट भयो भने चाहिँ अनन्तको नरक कुण्डमा जान्छ, त्यसमा म यसलाई बचाउन सक्दिनँ। तर यो संसारमा रहँदा गल्ती गर्दै गर्दाखेरि यसलाई मैले बचाउन सुरु गरेँ भने, बचाइगएँ भने एक दिन चाहिँ के हुन्छ, यो सुध्रिन्छ, एक दिन चाहिँ यो परिवर्तन हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। अनि त्यस कारणले गर्दा उहाँले के गर्नुहुन्न? न्याय गर्नुहुन्न। किनभने उहाँ के गर्न आउनु भएको रे? बचाउन आउनुभएको। अहिले तल हामी पाउँदछौँ, मलाई इन्कार गर्ने र मेरो वाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्, जो वचन मैले बोले त्यसैले अन्तिम दिनमा त्यसको न्याय गर्दछ। अब यहाँ के कुरा पाउँदछौँ भन्दाखेरि यो धेरै जसो अन्य जातिलाई लिएर म बोल्ने गर्छु। अहिले हामी भन्दछौँ, प्रचार गरिराख्ने, प्रचार गर्ने गर्छ हामीले कि येशूमा के छ? पाप क्षमा छ, उद्धार छ। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। तपाईँ जुनसुकै धर्म मान्ने व्यक्ति किन नहुनुहोस्, तपाईँको पापको कारणले गर्दा, मेरो पापको कारणले उहाँ क्रुसमा बलिदान हुनुभयो। अब त्यो बलिदानको कारणले गर्दाखेरि हामी अनन्तको के भएका छौँ? नरक कुण्डबाट चाहिँ हामी बचाइएका छौँ अनि हामी अनन्तको स्वर्गमा जानेछौँ। त्यस कारण येशूलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। येशूको क्रुसको बलिदानले हामीलाई पाप क्षमा, उद्धार, मुक्ति, अनन्त जीवन दिन्छ भन्दै गर्दाखेरि उनीहरूले के गर्छ? विश्वास गर्दैन। एक दिन प्रभुले भन्नुहुन्छ, हेर मेरो छोराले, मेरो छोरीले तँलाई यो कुरा भनेको थियो, यो वचनले अन्तिम दिनमा तिम्रो के गर्छ? न्याय गर्छ। कि उनीहरूले सुसमाचारलाई सुन्दै सुन्दा पनि के गरिदियो? उनीहरूले इन्कार गरिदियो। त्यस कारणले गर्दाखेरि अर्थात् अरू कोही छ भने जो व्यक्तिले चाहिँ चिनेर फेरि येशूलाई के गरेको छ? त्यागेर गएको छ। अब हामी विश्वास गर्ने व्यक्तिले त बाइबलले भन्छ, हामी कहिले गल्ती हुन्छ, गल्ती हुनु भएन, हामी नरक चाहिँ जाँदैनौँ, हामी स्वर्ग जान्छौँ। किन? हाम्रो धार्मिकताले होइन, तर येशूको धार्मिकताको कारणले गर्दा हामी के भएका हौँ? धार्मिक भएका हौँ। त्यसो हामी सबै विश्वास गरेर स्वर्ग जान्छौँ। तर त्यो विश्वास चाहिँ हुनु पर्यो फेरि, किन हामी विश्वासद्वारा के गरेका हो? बचाइएका हो। अब विश्वास छैन भने त फेरि म भन्न सक्दैन। किन यहाँ भन्छ अनुग्रह र विश्वासद्वारा हामीले उद्धार पाएका भने, त्यस कारण विश्वास चाहिँ छ कि छैन भित्रभित्रदेखि। मैले कति गल्ती गरेँ, मैले के काम गरेँ, मलाई मेरो कामले बचाउँछ कि बचाउँदैन भन्ने कुरा होइन, तर येशूले गरेको बलिदान, येशूले गरेको कामले मलाई बचाउँछ कि बचाउँदैन भन्ने कुरा हृदयमा विश्वास छ कि छैन, त्यो कुराले चाहिँ के गर्छ? हामीलाई बचाउने काम गर्छ।
हाम्रो कर्मले हुने त असम्भव छ। त्यस कारणले गर्दा उहाँमा गरेको विश्वासले चाहिँ हामीले के गर्ने? बचाउने। अनि त्यस कारणले गर्दा यहाँ भन्छ अन्त्यको दिनमा के गर्छ अरे? त्यही वचनले के गर्छ? न्याय गर्छ। अहिले हामी यस्तो भन्छ बाइबलले, त्यस दिन चाहिँ भित्ता बोल्नेछ अरे, होइन, ढुङ्गाहरू बोल्नेछ अरे गवाई दिनको लागि। येशूले जे कुरा भन्नुभयो त्यो समयमा अहिले आफ्नो छोरा छोरीद्वारा विभिन्न माध्यमद्वारा उहाँ के गर्नुहुन्छ? बोल्ने काम गर्नुहुन्छ। अनि त्यो समय उहाँले भन्नुहुन्छ मैले यस्तो भनेको थिएँ, यस्तो भनेको थिएँ भन्ने कुरा त्यो बेला के हुन्छ? यी वचनमा आउँछ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ तपाईँ र मसँग के गर्नुपर्ने हो भन्ने कुरा उहाँले के गर्नुभएको छ? बोल्नुभएको छ।